दर्शकबिन, आज हामीमाझ हुनुहुन्छ चर्चित धर्मगुरु पुष्पराज पुरूष। पक्कै पनि आज उहाँले चाहिँ विशेष केही न केही खुलासा गर्नुहुने नै छ। जनताले चुनेका चाहिँ जनताको छोरो आज चाहिँ देशको प्रमुख भएको यहाँलाई चित्त बुझेको छैन पक्कै पनि, होइन? अब यो राजतन्त्र, संवैधानिक राजतन्त्रका कुरा गर्दै गर्दा 240 वर्ष त देश राजाले चलाएको हुन् नि, आखिर किन यो देशलाई बनाउन सकेनन्?
पहिलो कुरो सुन्नु, पहिलो कुरो राजा पनि जनताको छोरो हो, राजाको बाबुआमा पनि नेपाली जनता।
सिन्डिकेटका कुरा गर्नुभयो यहाँले, सिन्डिकेट भन्नुहुन्छ भने एउटा पार्टी दलको सिन्डिकेटको तपाईँ विरोध गर्दै हुनुहुन्छ, तपाईँ त्यो सिन्डिकेटको विरोध गरेर एउटा घरको एउटा चाहिँ वंशभित्र छिर्दै हुनुहुन्छ के?
म
तपाईँ झन् खुम्चिनु भएको होइन र?
भन्दैछु। पहिलो कुरो के हुन्छ भने जुन देशमा शासन गर्ने शासकहरू हुन्छन् त्यो सर्वमान्य हुनुपर्छ, सबै पक्षले स्वीकारेको हुनुपर्छ। त्यसको लागि नेपाल बनाउने पृथ्वीनारायण शाहको वंशज बाहेक सर्वपक्षीय स्वीकार्य गर्न लायक अर्को शासक नेपालीले बनाउन सकेका छैनन्, फर्स्ट। दोस्रो कुरो, त्यो राज संस्था किन चाहियो भन्दा देशको सेक्युरिटीको लागि चाहियो। यो विदेशी वाद र विचारबाट चलेका दलहरू त खेताला जस्ता छन्। हेर्नु, एकछिन सक्नुहुन्न तपाईँले, कहाँ सक्नु भएको छ, कहाँ सक्नु सक्दैन, कहाँ त्यो गफ नदिनु न तपाईँ।
होइन, तपाईँ देशको रक्षा गर्न सक्नुहुन्न? तपाईँ सक्नुहुन्न? तपाईँलाई राजा हुने सोच छैन?
हामी एउटा वडा त सम्हाल्न नसक्ने मान्छेले देश सम्हाल्छु भने गफ दिएर होइन।
होइन, राजामा त्यो के देख्नुभयो? राजा ज्ञानेन्द्रकै कुरा गर्नुभएको छ होला हजुरले।
म भन्दैछु त, म भन्दैछु राजा के देखियो भन्दाखेरि पृथ्वीनारायण शाहको वंशजले यो नेपालको 133 थरी अस्तित्व जोगाइदियो। नत्र
एउटा वंश, एउटा पुस्ता राम्रो हुँदैमा सयौँ पुस्ता राम्रो हुनसक्छ?
सुन्नु होइन, त्यो त राम्रो भएन भने छान्ने काम राज संस्थाको हो, छान्ने काम संसदको हो। भोलि संसदले कानुन बनाउँदाखेरि योग्य राजा छान्ने अधिकार राख्छ। त्यो कुरामा जस्तो पहिले पनि राज परिषदले के गर्थ्यो भने भयमध्येको योग्य राजा छान्थ्यो। तपाईँले हाम्रो शास्त्रीय मान्यता हेर्नुहुन्छ भने महाभारतमा युधिष्ठिर र दुर्योधन दुइटै जेठा छोरा थिए, तर धार्मिक को थियो, सत्यवादी को थियो, जनप्रिय को थियो भन्दा युधिष्ठिर थिए। त्यही भएर धर्मयुद्ध भयो। त्यही भएर राजा अयोग्य भयो, जस्तो बाबुआमा अयोग्य भनेर छिमेकीका बाबुआमा भन्न सकिँदैन नि, त्यसै गरी राजा अयोग्य भयो भन्दैमा तपाईँले छिमेकीलाई देश जिम्मा लाउन सक्नुहुन्न। र अर्को कुरो फेरि शासकीय स्वरूपमा सैद्धान्तिक कुरा सुन्नुहोस्।
छिमेकी
अब सैद्धान्तिक कुरा के हो भने अङ्ग्रेजहरूले शासन गरेपछि उनीहरूको बेलायतको राजाबाट संसारको उपनिवेश देशहरू चल्ने भइसकेपछि इन्डियालाई छोडेर जाने बेलामा इन्डियामा नयाँ राजा बनाइदियो भने त बराबरी भयो। त्यही भएर इन्डियामा चाहिँ अध्यक्ष प्रेसिडेन्ट भनेको त के हो? उनीहरूको प्रेसिडेन्ट भने त अध्यक्ष हो। अध्यक्ष भने त सिडिओ कार्यालयमा दर्ता हुने संस्थाका अध्यक्षहरू हुन्छन् के। देशकै एउटा अध्यक्ष, उसले हरेक देशमा अध्यक्ष प्रणालीलाई स्कुलिङ गर्यो। र राष्ट्रपति भन्नेको शब्दलाई अङ्ग्रेजीमा हेर्नु भने उनीहरूको लागि प्रेसिडेन्ट हो। प्रेसिडेन्ट भनेको अध्यक्ष हो, किङ होइन के। नेपालमा राष्ट्रपति देशको लोग्ने मालिक चाहिए होइन, नेपालमा राजा देशको छोरो, देशलाई आमा भन्ने खालको शासकको स्वरूप चाहिन्छ। त्यो कुनै परिवारलाई रिस गरेर हुँदैन। आज पृथ्वीनारायण शाहको वंशजलाई हामीले किन सम्मान गर्नुपर्छ, सुन, किन सम्मान गर्नुपर्छ भने नि, उहाँहरूको वंशज नभएको भए करोडौँ जनसङ्ख्या भएर पनि इन्डिया 1100 वर्ष गुलाम भयो, लाखौँ जनसङ्ख्या भएर नेपाल स्वाधीन राष्ट्र भयो।
होइन, म यहीँनिर अलिकति जोड्छु।
किन भन्दा त्यो वंश प्रणाली हो र त्यो रगतमा त्यो जिन छ, राष्ट्रियताप्रतिको जिन छ। हेर्नु,
तपाईँले भन्नुभयो राजाले यो देश जोगाउँछन् भन्ने के? अब राजाको पालामा यो देशमा मल्टिनेसनल कम्पनीहरू भित्रिए, राजाकै पालामा यो देशमा चाहिँ भएका स्रोत साधनहरू पनि बेचिए, संवैधानिक राज संस्था नै थियो ल पालामै होइन।
राजाकै पालामा राज संस्था, सुन्न होइन सुन, राजाकै पालामा राजबार हत्याकाण्ड भयो के।
त्यसपछि राजाकै पालाका कुरा गरौँ, राजाकै म एउटा कुरा, राजाकै पालामा फेरि भण्डारकाल पर्व, कोत पर्वदेखि लिएर थुप्रै पर्वहरू पनि घटे।
सुन्नु, तपाईँलाई म भन्दैछु, कुरै बुझ्नु भएन।
त्यति मात्रै होइन, राजाको पालामा जनताको अवस्था के थियो? एकचोटि यहाँले डेटा हेर्नुभएको छ अहिले र त्यति बेलाको जनताले त सुख त्यतिखेर पनि पाएका थिएनन्। तथ्याङ्क हेर्दा त अहिले केही त जनताले अलिकति
क्वेसन कतिवटा सोधेको थियो चाहिँ बुझ्नु है। फेरि मन्तव्य राखेको कि क्वेसन सोध्या हो?
होइन, एउटा ल सुरुमा ल राजाले देश कसरी जोगाए यति भनिदिनुहोस् ल,
क्वेसन सोध्या भने तिनवटा सोधेर मैले जवाफ दिन सक्दिनँ है। म बताउँछु, तपाईँ राजाको पालामा यो भयो त्यो भयो भनेर सुन, फेरि अब राजाको पालामा यो भयो त्यो भयो भनेर सुनाउनै पर्दैन।
भएको हो कि होइन? ल ठ्याक्कै भनिदिनु न।
राजाकै पालामा राजदरबार हत्याकाण्ड भयो। तपाईँ जनता हो नि त, सुन, तपाईँ जनता हो नि त।
विगतका
तपाईँ हेड अफ स्टेटलाई कसले मारो कि आफै मऱ्यो कि के मऱ्यो भने आजसम्म जानकार हुनुहुन्छ?
कसले खोजिदिने हो त्यो?
हो, कसले खोज्ने? जनताले खोज्नु पर्दैन?
त्यो त कहिले खोज्ने?
जनताले सुन्नु, जनताले खोजेका नेताले खोज्नु पर्दैन भनेको तपाईँ जे जति विकृति नालायक नेताहरू पञ्चायतकालदेखि अहिलेसम्म पञ्चायतकालमा भोट हाल्न पाइन्छ भने थाहा थियो होला नि, होइन? त्यहाँ चुनाव गरेर सांसद भएर जान्थे नि त, होइन? त्यहाँ प्रधान पञ्च हुन्थे, के अरे उपप्रधान पञ्च हुन्थे, त्यतिखेर नि चुनाव हुन्थ्यो नि। तपाईँ नागरिकहरू गतिलो नेता चाहिँ वडामा नि छान्न नजान्ने, सांसदमा पनि छान्न नजान्ने, अनि दोष जति एउटा परिवारलाई लगाएर देश लिलाम गर्ने। तपाईँ राजाको विरुद्ध त 250 वर्षदेखि षड्यन्त्र थियो।
त्यो षड्यन्त्रको बदला राजद्वारा हतियार काण्ड गरेर मचाएर बदला लिए उनीहरूले। तपाईँलाई त्यो कुरामा पीडा छैन। अनि जस्तो सुन्नु, अहिले सुन्नु, राजाको पालामा सुन्नु, राजाको पालामा कतिवटा के अरे विदेशी मिसनरी आए, राजाको पालामा कसरी ब्ल्याकमेल गरे, यो राज संस्था तपाईँले 7 सालमै हटाएको हो नि।
होइन, पीडा छ, हामी सबै रोएकै हो होइन। अब राजाले त्यतिखेर आफूले चाहिँ आइडेन्टिफाई गर्न नसक्ने यस्तो यस्तो षड्यन्त्र हुँदैछ भनेर अहिले चाहिँ नेताले सामान्य गर्दा पनि तपाईँले चाहिँ आरोपै लाउने।
तपाईँ कुरा सुन्नु सुन्नु, तपाईँले अझ कुरा सुन्नु है, कुरा सुन्नु है, कुरा सुन्नु है, कुरा सुन्नु।
ल भन्नुहोस्।
सिक्किमका जनताले के अरे सिक्किम डुबाएको कि राजाले? सिक्किमका जनताले सिक्किम डुबाएको कि राजाले?
ल कसले डुबाएको?
अब नेपाली जनताले देश डुबाउँदैछन् कि राजाले? यी घरिघरि देशद्रोहीहरूलाई भोट हाल्ने नेपाली जनता हो कि होइन? अहिले विश्वको समाजमा त गलत नेता छान्ने त नेपाली जनता हो नि त, आफ्नो गतिलो नेता छान्न नसक्ने। तपाईँ के बुझ्नुहोस् भने राजपरिवार त 250 वर्षदेखि नाकाबन्दीमा थियो। जब अङ्ग्रेजका विरुद्ध लडेर तपाईँले जब छुट्टै देश बनाउनु भयो, त्यो त विश्वलाई गिज्याइरहेको थियो नेपालले। यहाँको अहिले 100 जस्तो भनौँ न, इन्डियामा नेपालको जति परम्परा बाँच्या छ, इन्डियामा नेपालको जस्तो भाषा बाँच्या छ। आज नेपालमा किन 133 भाषी छन् भन्दाखेरि यहाँका राजाहरूले काठमाडौँमा आए, नेवारहरूले कुमारी पूजा गरेको देखे, त्यहाँ कुमारी पूजा बन्द गरेनन्। नेवारको छोरीलाई पनि उनीहरूले देवी बनेर ढोगे। के अरे मनोकामनामा गए, के अरे मगरहरूले पूजा गरेको देखे, यो मगरहरूको देउता भनेर ढोगे। त्यसरी उता के अरे बुढा सुब्बामा गए, बुढा सुब्बालाई राई लिम्बूको देउता भनेर ढोगे। त्यसरी हरेक परम्परालाई जोडेर नेपाली राजाहरूले नेपालीपन जोगाएर आजसम्म आए। तपाईँले बेलैमा खोला बेचेर दलाली किन गरिनस्, होइन? बेलैमा तपाईँले देश बेचेर किन मलाई सुख दिनुहोस् भन्नुहुन्छ भने तपाईँ अहिले राजाको पाला सुन्नु, राजाको पाला के राजाको पालामा म मेरो गाउँमा नुन र तेल बाहेक विदेशबाट के पनि किन्नु पर्दैन थियो।
राजाको पालामा सन्धि भएको हो कि होइन?
अहिले बिहान उठेदेखि तपाईँले आज बिहान खाएर आएको तरकारी पनि इन्डियाबाट आउँछ। आज नेपाल सबै बाँझो छ, नेपालमा कुनै उत्पादन छैन। आज नेपाल गरिब छ। राजाको पालामा 1 लाख रुपियाँ ऋण थियो पर हेड, पर व्यक्ति। आज 1 लाख रुपियाँ ऋण कसले खाएर, तपाईँले खाएर भयो, मैले खाएर भयो, यो कसले गर्दा भएको भनेको राजाले गतिलो गरेनन् भन्दैमा त्योभन्दा गतिलो गर्ने शासक आएन। त्यही भएर राजै उत्कृष्ट रहेछन् भन्ने प्रमाणित भइसक्यो। राजाले छोडेको पनि त 30 वर्ष भइसक्यो नि त, होइन? 46 सालदेखि यता प्रधानमन्त्री जनता
यहाँ त 30 वर्ष मात्र भयो, 240 वर्ष के गरेको क्या, यति भनिदिनु पऱ्यो, यो गर्यो भनेर।
हे 100, तपाईँ जस्तो युवा मान्छेले यस्तो क्वेसन नसोध्नु। सुन्न, यो चाहिँ प्रचण्डलाई गएर सोध्नु, बाबुरामलाई गएर सोध्नु, हामीलाई सोध्ने लेभलको कुरा होइन।
240 वर्ष के भयो नेपालमा?
किन भन्नु न, पहिलाको कालखण्ड कस्तो थियो विश्व समाज हेर्नुहोस्। 100 वर्ष राणाहरूले सुन्न सुन्न त फेरि 100 वर्ष राणाले कब्जा गरेको पनि तपाईँ नदेख्ने, दलले तपाईँले के अरे 40-50 वर्ष कब्जा गरेको पनि नदेख्ने, पञ्चायतकालमा 10 वर्षमा भएका ती 40-50वटा उद्योग पनि नदेख्ने, नेपालको रोजीरोटीको विकास गरेको पनि नदेख्ने, महेन्द्रको पालामा त्यत्रो विधि छलाङ मारेको ती उद्योग धन्दाहरू पछि 46 सालमा बेचेको पनि तपाईँले नदेख्ने, होइन?
अन्य देशहरू त बनिया छन् नि। 46 सालमा राजा थिएन?
हेत्तेरिका राजा अधिकार थियो कार्यपालिकाले सुन्न, तपाईँ सुन्नु, जनताले
अनि अब ल्याउन खोजेको राजा चाहिँ कस्तो हुन्छ त? संवैधानिक राजा भनेपछि त अधिकार पुरै त हुन्न।
तपाईँलाई मैले भन्दैछु नि त, अबको सिस्टमै कस्तो चाहियो भने अहिलेसम्म संसदलाई बन्दी बनाएर दलतन्त्रले खायो। तपाईँ के बुझ्नु भने नि, इन्डियाबाट एउटा के अरे राजदूतले फोन गरेर नेपाली काङ्ग्रेसको नेता अध्यक्षलाई घुमाइदिने भयो क्या। अनि त्यसो गर्दा के हुने भयो, तिम्रो अध्यक्षलाई फुटाइदेऊ, तिम्रो पार्टी फुटाइदेऊ, सरकार गिराइदेऊ भनेपछि तपाईँ नेकपाको हेर्नुहोस् के पुगेको थिएन। आफ्नो बहुमतको सरकार छोडेर काङ्ग्रेस भने त विरोधी पार्टी होला नि त। काङ्ग्रेसको सरकार बनाउनलाई नेकपाका नेता माधव कुमार झलनाथ जस्ता पुराना नेता, जीवन सङ्घर्ष गरेका नेता, प्रधानमन्त्री भइसकेका, पार्टी अध्यक्ष भइसकेका नेताहरूले आफ्नै पार्टी फुटाएर सरकार गिराए। त्यो सिन्डिकेटमा राजाहरूलाई पनि त थाहा होला नि त यो एम्बेसडर मार्फत चलेको छ भन्ने कुरो। त्यही भएर अहिलेको व्यवस्थै कस्तो गर्नु पऱ्यो भने राजाले घरिघरि संसदलाई डिस्टर्ब गर्छन् भन्ने लाग्छ भने राजालाई चाहिँ सरकार बनाउने अधिकार दिनु भएन, जनताले सिधै कार्यकारी प्रधानमन्त्री छान्न पर्यो।
ठ्याक्क कुरो मैले पनि यही जोड्न खोजेको हो कि संवैधानिक राजतन्त्रको कुरा गर्दै गर्दा भोलि संसदले राजालाई बाइपास गरेर काम गर्दैन भन्ने ग्यारेन्टी के कसले लिन सक्छ?
सुन्नु, देशको सुरक्षाको लागि तपाईँ एउटा कुरो सुन्न, सर्वमान्य त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो सुन्नु, त्यो कहिले भएको छैन, सुन्नु, त्यो कहिले भएको छैन।
महाकाली बेच त राजाले रोक्न सकेनन्, कोशी बेच त राजाले बेच्न सकेनन्, होइन?
त्यसो हुन्थ्यो भने 19 जना मान्छे मर्दा देश छोड के अरे सत्ता छोड्दैन थियो, त्यही 19 लाख मर्थ्यो होला नि। हेर्नु, सेना भएको मान्छे। तपाईँ के बुझ्नुहोस् भने राजाहरूलाई देशको माया हुन्छ, नेताजी जहाँ गएर नि हुन पाइन्छ। जस्तो बेलायतको अहिले प्रधानमन्त्री भयो नि, इन्डियन मुलको हो नि त, बेलायती हुनु परेन नि। नेताजी यो पृथ्वीमा जुन देशमा गएर नि बन्न पाइन्छ। ऊ अमेरिकामा गएर नागरिकता ल्याएन हाम्रो रवि लामिछानेले, पाइँदो रहेछ नि त, अमेरिकन नागरिक हुन पाइँदो रहेछ नि त। नेताजी नागरिक जुनसुकै देशमा हुन पाउँछ, राजा चाहिँ अर्को देशले बनाइदिँदैन। त्यही भएर राजा नेपालको हुनु पर्यो। र अर्को कुरो तपाईँले के भन्नुहोस् भने राजालाई पनि संवैधानिक रूपमा नियम कानुन र धर्मशास्त्रको परिधिमा राख्ने, नेतालाई पनि राख्ने सिस्टमै त्यो सर्पबिच्छी भ्यागुतो भनेको तिनवटाले एकले अर्कालाई खान मिल्दैन नि त। त्यसै गरी देशको संवैधानिक सिस्टमै के गर्नु पर्यो भने यो फेरि यो संवैधानिक सिस्टम तपाईँले नयाँ बनाएका हुन्, पश्चिमाबाट ल्याएको भन्नु होला, यो हाम्रो पूर्वीय दर्शनै हो। जस्तो ब्रह्मा विष्णु महेश्वर, परमब्रह्मले ब्रह्मलाई मात्र अधिकार दिएको भए नि अन्याय हुन्थ्यो होला, विष्णुलाई मात्र दियो भने अन्याय हुन्थ्यो होला। ब्रह्मा विष्णु महेश्वर चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बनाए नि त, त्यही सिस्टमलाई यिनीहरूले राज्यमा लागू गरे। त्यो हाम्रै पुर्खाले सिकाएको कुरा हो क्या। त्यो कुरामा के हो भने सर्वोच्च शब्द चाहिँ शब्द शासकीय स्वरूपको सर्वोच्च शब्द भनेकै राजा हो। हाम्रो वेदमा राजा छ, पुराणमा राजा छ, सम्पूर्ण शासकीय स्वरूप छ नि त। जुन देशमा शास्त्रै छैन, जुन देशमा शासकीय स्वरूप छैन, उनीहरूले परिवर्तन गरे होलान्। जस्तो अमेरिकामा कुनै इतिहास छैन नि अमेरिका देश बन्नमा, त्यहाँ अध्यक्ष बनायो होलान्, तर जहाँ राजाले बनाएका देश त राजै लेख्छन् नि। अर्को कुरो तपाईँले भन्नु होला फेरि, ल एकछिनलाई मान्नुहोस्, शाह वंश कामै लागेन, वंशै लोप भयो, राजा नहुने भन्ने हुन्छ नि। के किराँत काल थिएन कुनै बेला? कुनै बेला लिच्छवी काल थिएन? एउटै वंशले सधैँ गर्छ भन्ने त हुन्न नि। तर शासकीय स्वरूपमा अहिले पृथ्वीनारायण शाहको वंश जिउँदै भयो हुनाले उनीहरू राजा भएर बसिसकेपछि देशको सुरक्षा हुन्छ। विकास गर्नलाई त 46 सालदेखि हामीले भोट हालेर पठाएका नेतै भ्रष्टाचारी छन् त तपाईँले राजालाई दोष दिएर हुन्छ?
राजाहरू भ्रष्टाचारी थिएनन् त्यसो भए।
राजालाई त राज्यले दिएको सुविधाबाट हो, यही हो। दलको स्वार्थ र कार्यकर्ता पाल्नु गर्ने चिन्ताबाट मुक्त नभएको व्यक्ति निष्पक्ष हुँदैन भन्ने प्रमाण हो यो। जस्तो राजाहरूलाई कुनै पार्टी बनाउनु परेन, कुनै जोगाएर खानु परेन, यस्तो नि होइन।
राजाहरूको सम्पत्ति कति छ यहाँलाई थाहा छ अहिले? सोल्टी होटेलदेखि लिएर इलाममा चिया बगानदेखि लिएर
ए बाबा, हिजो देशै उनीहरूको थियो नि, तपाईँलाई थाहा छ? हिजो देशै उनीहरूको थियो, अहिले तपाईँले कम्पनीमा सीमित गरिदिनु भएको छ। कस्तो कुराहरू हुन्छ भने जसले देश बनाएर तपाईँलाई आज गुलाम हुनबाट बचाउने, तपाईँ त्यसको अपमान गरेर बोल्नुहुन्छ। यही हो नि संस्कार नभयो भने।
त्यसो भए 19 अर्बको सोल्टी होटल सामान्य हो।
धर्मछाडा सुन्नु, धर्मछाडाको उपज भनेकै तपाईँहरू हो क्या। जसले देश बनाएर अङ्ग्रेजहरूको गुलाम हुनबाट स्वाभिमानी नेपाली 133 थरी बनाए नि, अब तपाईँ राजाको कमजोरी खोजेर अपमान गर्नुहुन्छ कि तपाईँले सच्याएर देश बनाउनुहुन्छ भने के?
विदेशीको गुलाम भन्दै गर्दा त तपाईँको हिजो राणा शासन ढाल्दाखेरि भारतमा राजा शरणमा गएको त तपाईँलाई थाहा होला नि, इतिहास मैले भन्नुपर्छ।
तपाईँले सुन्नु, अब तपाईँ 7 सालमा हुनुहुन्न थियो, सुन्नु सुन्नु, तपाईँ 7 सालमा सुन्नु, तपाईँ सुन्नु, तपाईँ 7 सालमा सुन्नु, तपाईँ 7 सालमा हुनुहुन्न थियो, तपाईँलाई प्रजातन्त्रै चाहिएको थिएन।
तपाईँ अहिले पनि नेताहरूलाई भारतबाट फोन आउँछ भन्नुभयो यहाँले, इतिहास त पढ्नु पऱ्यो नि। होइन, तपाईँ पृथ्वीनारायण शाह हुँदाखेरि तपाईँ पनि त हुनुहुन्थेन नि, त्यस्तो कुरा गर्ने हो भने त।
किनभने तपाईँ सुन्नु, राणाहरूको सुन्नु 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 न सुन्नु, तपाईँ हिजोको प्रचण्डलाई अहिले गोली ठोक्नु नि त, हिजो इन्डियामा लुकेर यहाँ आन्दोलन गरे होइन, तपाईँको नेता कसरी भयो त?
हिजो राजाले तपाईँको भारतमा बसेर यहाँ राणा शासन ढाले हो कि होइन ल भन्नुहोस् त, हो कि होइन भन्नु त?
तपाईँ सुन्नु न, तपाईँ कुरा सुन्नु क्या, त्यो छोड्नुहोस्। तपाईँको प्रचण्डले इन्डिया सुन्न, तपाईँको सुन्न, तपाईँको प्रचण्ड इन्डियामा बसेर नेपालमा लोकतन्त्रको आन्दोलन गर्नुहुने, राजाले इन्डियासँग सपोर्ट गरेर प्रजातन्त्र ल्याउनु नहुने।
प्रचण्डलाई आरोप लगाउँदै गर्दा राजालाई ठिक कसरी भन्न सक्नुहुन्छ? हो, प्रचण्डलाई दलाल भन्दै गर्दा राजालाई किन नभन्ने भन्न खोजेको क्या मैले?
प्रजातन्त्र भनेको सुन्नु, प्रजातन्त्र भनेको सुन्नु, ए तेरिका सुन्नु, यो राजनीति हो नि। जसरी प्रचण्डले राजनीतिक ट्याक्टिक्स चाहिँ इन्डियामा बसेर गरे, त्यसलाई नेपाल सरकारले, नेपाल देशले स्वीकारेर राजनीतिक दलको रूपमा मान्यता दियो। त्यसै गरी राणाहरूको चङ्गोल 104 वर्ष पृथ्वीनारायण शाहको परिवारले बनाएको देशमा राणाहरूले कब्जा गरे। त्यो मुक्ति गर्नको लागि छिमेकीसँग सहयोगले प्रजातन्त्रको लागि त सुन्नु, अनि सुन्नु, ए बाबा, अहिले प्रजातन्त्रको लागि भनेर सहयोग विश्वमा कुन चाहिँ देशले कुन चाहिँ देशलाई गरे होइन?
त्यतिखेर सहयोग भन्ने, अहिले जाँदा चाहिँ गुलाम भन्ने।
तपाईँ भन्नु न,
त्यही त मैले त्यही तपाईँकै कुरा अलिक कन्ट्रोभर्सी भयो क्या। तपाईँको एउटा कुरा राजाले गर्दा त्यो ठिक, नेताले गर्दा बेठिक तपाईँको नजरमा भयो नि।
तपाईँ सुन्नु, तपाईँ सुन्नु न, तपाईँ हो, तपाईँ सुन्नु, तपाईँ दुधको दुध पानीको पानी छुट्याएर तर्क गर्नुहोस् न, कुतर्क नगर्नुहोस् क्या।
होइन, मैले
सुन्नु, मैले अहिले विदेशी सामान बेचेर विदेशी कम्पनीको गुलामी गरेर विदेशीसँग ऋण लिएर देश डुबाएको हिसाबमा चाहिँ राष्ट्रघाती भने हो दललाई, बुझ्नुभयो? तर राजाहरूले विदेशीको ऋण लिएर देशलाई घाटा लगाएको थिए। 46 सालमा ऋण कति थियो, अहिले ऋण कति छ भन्नु न।
2036 सालमा 24% तपाईँको चाहिँ ऋण थियो भने अहिले तपाईँको चाहिँ अनुपातमा हिसाब गर्ने हो भने, अहिलेको रेमिटेन्सको हिसाब गर्ने हो भने ऋण त्यो बेलाको भन्दा कम छ।
तपाईँ सुन्नु न, तपाईँ ए त्यही त रेमिटान्स के एरिया आएको, रेमिटान्स के एरिया आएको?
अनुपातको कुरा गरेँ है मैले, अनुपातको कुरा गरेँ। शिक्षाका कुरा गर्नुहुन्छ भने तपाईँको साक्षरता त आज हेर्नुहोस् हिजो हेर्नुहोस् होइन।
तपाईँ सुन्नु न, हे तेरिका, सुन्नु, 7 सालभन्दा अगाडि त इन्डियामा स्कुलै थिएनन् होइन?
अब गरिबका कुरा गर्नुहुन्छ, त्यसै गरी उमेरको अनुपात कुरा गर्नुहुन्छ, मृत्युदरका कुरा गर्नुहुन्छ भने त धेरै अपग्रेड भएको छ नि।
सुन्नु, 7 सालभन्दा अगाडि सुन्नु, 7 सालमा त्यो सबै त तपाईँहरूले बनाएको फेक रिपोर्ट हो। किनभने जस्तो सुन्नु, हिजो म अर्ग्यानिक तरकारी आफ्नो बारीको उत्पादन गरेर खान्थेँ, आज तपाईँ बिहानदेखि बेलुकासम्म विषादी खुवाएर मलाई 24 घन्टा रोगी बनाउने सिस्टम बनाउनुहुन्छ। तपाईँ इन्डियन दलालहरूलाई खुसी बनाउनको लागि कमिसन खाएर सुन्नु सुन्नु, होइन डेटै छ नि, ल डेटै छ, डेटै छ, ल तपाईँ सुन्नु, तपाईँ सुन्नु, तपाईँ डेटा सुन्नु सुन्नु, साक्षात बेकुफले क्वेसन तयार पार्ने, 2 लाख बेकुफले उत्तर दिने, अनि अर्को 5000 मान्छेले जाँडखा सुरुमा नम्बर दिएर दिएको सर्टिफिकेटलाई शिक्षा भन्नुहुन्छ।
ल त्यस्तो होइन, तपाईँ डेटा ल्याउनुहोस् न त्यसो बेला। मैले बनाएको त गलत भयो, ल मैले बनाएको साक्षरता त गलत भयो, विश्वले दिएको गलत भयो, तपाईँले ल्याउनुहोस् ल डेटा।
आज हामीलाई बिहानदेखि बेलुकासम्म विदेशी खाने लाउने हिँड्ने डुल्ने बनाएर नेपाली परम्परामाथि सांस्कृतिक अतिक्रमण, राजनीतिक अतिक्रमण, यो सबै कुरो चाहिँ
मैले भनिसकेँ, यसको एउटै उत्तर तपाईँलाई दिइसकेँ, मल्टिनेसनल कम्पनीहरू राजाकै पालामा भित्रै आयो नेपालमा।
होइन होइन यस्तो यो 46 फेरि तपाईँ यस्तो कुरा हुन्छ, सुन्नु यहाँ कुरो सुन्नु, होइन इतिहास देखाउनुहोस्, मलाई देखाउनुहोस्, जस्तो सुन्नु तपाईँ सुन्नु, राजाको पालामा 42वटा खोलेका उद्योगहरू मल्टिनेसनल कम्पनीसँग फेरि यही हो तपाईँको कुतर्क, तपाईँको कुतर्कै यही हो।
इतिहास हेर्नुहोस् है, मैले हेरेको छु इतिहास, राजाकै पालामा बेचिए, अहिले गणतन्त्र आएपछि बेचिए त? ल जनतालाई बुझाइदिनु कि राजाको पालामा हो कि होइन ल भन्नु त।
जनतालाई सुन्नु सुन्नु, के अरे 46 सालपछि प्रजातन्त्र, ए सुन्नु सुन्नु, अब तपाईँ सुन्नु वैया तर्क, 46 सालपछि प्रजातन्त्र आएपछि क्याबिनेटको निर्णय राजाले मान्ने हो कि होइन?
65 सालपछि उद्योगहरू बेचिए, फेरि त्यही राजतन्त्र किन ल्याउन खोजिराख्नु भएको छ, संवैधानिक राजतन्त्र तपाईँले?
फेरि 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 तपाईँलाई सुन्नु, तपाईँलाई मैले अघि सुन्नु, तपाईँ सुन्नु सुन्नु, तपाईँ सुन्नु, यो हावा कुरा नगर्नु न।
मेरो क्वेसन एउटै हो क्या, कि राजालाई पुरै अधिकार दिएर ल्याउनु पर्यो तपाईँहरू, संवैधानिक भन्न भएन होइन?
तपाईँले सुन्नु, कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाको तपाईँले सिस्टमै बुझ्नु भएन भने यो कुरा बुझ्नुहुन्न तपाईँले, है। क्वेसन सोध्नलाई तपाईँ व्यक्ति केन्द्रित होइन, म सिस्टम केन्द्रित कुरा गरिरहेको छु।
तपाईँको पार्टीका दलका नेताहरूले संसदबाट पास गरेको कुरा पास गर्ने राजा राख्नु गलत हो, दलतन्त्रबाट संसद मुक्त हुनु पर्यो, मैले अघि नै भनिसकेँ नि त। तपाईँले दलतन्त्रमै राखिराख्नुहुन्छ भने त आफ्नै दलको मान्छेले आफ्नै प्रधानमन्त्री असफल बनाएको कुरालाई लगेर फेरि राजासँग नजोड्न। राजा राख्ने भनेको दलतन्त्रभन्दा माथि त्यो के अरे देश हेड अफ स्टेट हो, देशको चाहिँ प्रमुख व्यक्ति हो। त्यसले भनेको अभिभावकको रोल गर्छ, बनेको संविधान अनुसार चल्यो चलेन हेर्छ, कन्फ्युज भयो भने न्यायपालिकालाई सोध्छ, उसले प्रत्यक्ष शासन गर्दैन। तपाईँ राजतन्त्र भनिरहनुहुन्छ, म राज संस्था भनिरहेको छु, तन्त्र र संस्थामै थाहा छैन, नेपालका नेतालाई त थाहा छैन, अरूलाई के थाहा हुनु होइन। त्यही भएर तपाईँ के बुझ्नुहोस् भने नेपालको होइन, सनातन हिन्दूहरूको सनातन तन्त्रमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चाहिँ एकले अर्कालाई हेर्ने गरी बस्छ, एकले अर्कालाई क्रस गर्ने गरी बस्दैन। जस्तो उदाहरणको लागि प्रधान न्यायाधीशलाई तपाईँले खुइलाउनु पर्यो भने संसदमा एउटा निवेदन दर्ता गरे भरमा प्रधान न्यायाधीश फ्यालिदिने हुनुभयो भनेपछि प्रधान न्यायाधीशले कसरी दलको विरुद्धमा काम गर्न सक्छ? दलले गल्ती गर्यो भने कसरी कारवाही गर्न सक्छ कानुन अनुसार? तर अनि तपाईँले भन्नुहोस्, अब त्यो त भयो, राष्ट्रपतिले सदर गरिदिने भयो, किनभने राष्ट्रपति त दलकै बनाएर लगेर राखेको छ, तर राजा भयो भने त दलको कुरा सुन्दैन नि त, उसले त नियम कानुन र संविधानको कुरा सुन्छ नि त।
वंशको कुरा सुन्छ,
सुन्नु पर्यो। देश बेचेर खाने लन्ठु होइन, देश बेचेर खाने दलालहरूलाई देश जिम्मा लाउनुभन्दा वंशले सुन्नु पर्यो, वंशै आएर बचाउनु पर्यो।
आफ्नो परिवारको कुरा सुन्छ।
किनभने अहिलेको नेता र कार्यकर्ताहरूको जीवनशैली, चरित्र, आफ्नो देशको नागरिकता छोडेर विदेशीको गुलामी गर्न गएको मान्छे रातारात फर्केर आएर देशको आइडल भएर सर्वोच्च निकाय पुग्छ, कहाँ त्यस्तो दलालहरूलाई चाहिँ देश जिम्मा लाएर रमिता हेर्न सकिन्छ भने?
होइन, तपाईँहरूलाई यो जनताको अधिकार गाउँ गाउँमा आज सिंहदरबार पुगेको छ, सुविधा पुगेको छ, रोड पुगेको छ, बाटोघाटो पुगेको छ, सुविधा पुगेको छ, यो मन नपरेको तपाईँहरूलाई?
हे जनताको अधिकार सुन्नु, जाँड खाएको बेलामा सुन्नु, हे तेरि तपाईँले क्वेसन सोधे हो भने ठिकै छ, यो तपाईँले मन्तव्य दियो भने चाहिँ साह्रै दर्दनाक छ। वडा वडामा तपाईँ स्कुल बनाउँदाखेरि कमिसन खाने सरकारलाई तपाईँ जनतन्त्र भन्नुहुन्छ, जनताको भावना भन्नुहुन्छ? अहिले वडामा भएको कुनै पनि बजेटमा बिना कमिसन काम हुँदैन। तपाईँ अहिले जुन रोड गइरहेछ नि त्यहाँ 70% भ्रष्टाचार हुन्छ भने ठेकदारले भनेका छन्, कहाँ सुविधा पाछन् जनताले भने हेत्तेरिका।
जनताले सुविधा त पाए नि, केही नपाए पनि।
तपाईँ सुन्नु न, गाउँमा बसेर सुन्न, गाउँमा बसेर चाउचाउ र बिस्कुट खाने, आफ्नो बारी बाँझै राख्ने जनता तपाईँलाई चाहियो हो भने एक दिन खाना नपाएको दिन मलाई सोध्न आउनु होला।
आज कर्णालीको एउटा विकट गाउँको
मैले भने नि अहिले जस्तो नाकाबन्दी भयो भने अब तपाईँले दाल तरकारी पनि हिजो त आफ्नो बारीको खानुहुन्थ्यो, त्यही भएर नाकाबन्दी भयो भने केही फरक पर्दैन थियो। अहिले देशको उत्पादन केही पनि छैन, रेमिटान्स आए पनि भोलि बोर्डरमा आन्दोलन हुने बित्तिकै तपाईँले खान नपाउने स्थिति आउँछ। अहिले यो केपी ओलीको बालामा जुन भयो नि त्योभन्दा दर्दनाक हुन्छ अबको नाकाबन्दी, त्यो मान्छेले बुझेकै छैन। भोलि 5वटा मारवाडीले चाहिँ नेपालको गोदामहरू बन्द गरिदियो भने तपाईँले तेल पनि पाउनुहुन्न, नुन पनि पाउनुहुन्न, अन्न पनि पाउनुहुन्न, तरकारी पनि पाउनुहुन्न। अनि तपाईँ के यो बिजुली जोडेर खानुहुन्छ? बिजुली जोडेर खानुहुन्छ, मेरो बिजुली निकालेको नि भन्दै खानुहुन्छ, खाने बेला त पैसा खान मिल्दैन। त्यही भएर यो सबै हेर्नु, कहिले पनि बहस गर्दा के हुन्छ भने एउटा एङ्गलबाट हेर्नु हुँदैन। राज्य लेभलको बहस गर्ने हो भने समग्रतामा राज्य असफल भइरहेछ कि सफल भइरहेछ भनेर हेर्नुपर्छ। त्यसमा सांस्कृतिक अतिक्रमण, धार्मिक अतिक्रमण, धार्मिक पनि भइरहेछ, धार्मिक अतिक्रमण, सांस्कृतिक अतिक्रमण, राजनीतिक अतिक्रमण, तिनटै अतिक्रमणले नेपाल खोक्रो भइसकेको छ। यो कुरो तपाईँले स्वीकार्नु भएन भने म त यसै जोगी उसै जोगी, मेरो छोरीलाई कसैले बलात्कार गर्दैन, मेरो छोरो दलाल हुँदैन, तर तपाईँहरूको चाहिँ छोरा र छोरीको पालासम्म नेपाल रहिरहला, नाति र नातिनीको पालामा गएपछि नि जसरी अहिले इरानमा युद्ध भइरहेछ, जुन जुन देशमा तपाईँले युद्ध देखिरहनु भएको छ, नेपालमा त्यस्तै गृहयुद्ध सुरु हुन्छ। त्यतिखेर दुःख पाउने तपाईँहरूका वंशज, जो जो दर्शकले हेर्नु भएको छ नि त्योको वंशजले हो सबै सबै।
के कुन इस्युबाट युद्ध, गृहयुद्ध हुन्छ भन्दा?
जस्तो अस्ति श्रीलङ्कामा के कुराले भयो ल भन्नु न, होइन श्रीलङ्कामा के कुराले भयो?
धर्मको इस्युबाट?
जब गरिब भएर मान्छेको गरिब र धनीको खाडल बढ्छ नि, काठमाडौँको जग्गा चाहिँ 1 करोड रुपियाँ आना होइन, गाउँको जग्गा चाहिँ 1 लाख रुपियाँ रोपनी भएपछि अब द्वन्द्व हुँदैन। नेपालको लाल पूर्जा हो नि त। तपाईँ एउटा विकास जति एकै ठाउँमा खनाउनुहुन्छ, विकासलाई विकेन्द्रीकरण गर्नुहुन्न। के अरे मठ मन्दिर बनाउँदा, एउटा मूर्ति बनाउँदा राज्यले पैसा हाल्यो भने कमिसन नदिकन त्यो पैसा पास हुँदैन। तपाईँ त्यस्तो मुलुकमा पनि त्यस्तो मुलुक बनाउनु खोजे हामीले लोकतन्त्र गणतन्त्र। अनि तपाईँले दलले चाहेको, एकछिनलाई भन्नुहोस्, दलले चाहेको तपाईँले शासन भन्नुभयो होइन, दलले त नेकपालाई बहुमत दियो हो नि, हो कि होइन? जनताले त के अरे नेकपालाई चाहिँ ल शासन गर्नु भने बहुमत दियो हो नि, त्यो जनताले त्यो पार्टी फुटाइदियो, त्यो दलका नेता फुटेर केपी ओलीको सरकार गिराएर यस्तो अस्थिर शासनहरू बनाउने काम कसले गर्यो? नेकपा एमालेको भोट बढी आउँछ फेरि बहुमत हुन्छ भनेर तिनवटा पार्टी बनाएर, माधव कुमारको छुट्टै पार्टी, प्रचण्डको छुट्टै पार्टी, अनि प्रचण्डलाई लगेर काङ्ग्रेससँग गठबन्धन गराएर तिनवटा पार्टी बनाएर यो चलाएको चाहिँ यो जनताले हो, यो जनताले गर्दा भयो। अनि तपाईँ जनताको हातमा छ भन्नुहुन्छ, तर भन्नुहोस् बालेनलाई जनताले छाने हो? हो, बालेनको अर्को पार्टीको सँगैको नेता छैन नि बालेनको पद खानलाई, त्यही भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाह्यो। कमसेकम बालेन राम्रो होस् नराम्रो होस् 5 वर्ष मेयर हो क्या, अब अर्को चुनावमा देखा जाएगा। त्यस्तै प्रत्यक्ष प्रधानमन्त्री आउने बित्तिकै त के भने जनताको डाइरेक्ट सरोकारवाला काम गर्छ नि त उसले।
विचारको विरोध हुनु अलग कुरा हो क्या, वैचारिक रूपमा मोडल नमिल्नु अलग कुरा हो। तर प्रधानमन्त्री भएर खुस्किने दिनसम्म पनि कुर्सी कसरी जोगाउने भन्ने खालको सोच्ने व्यवस्था भनेको त्यो संविधानले काम गर्छ। त्यो संविधान च्यातेर फाल्नु पर्दैन। आजको सङ्घीयता थेक्न सक्छ?
अब यो सनातन धर्मका कुराहरू पनि जोडौँ है। अब हामी अन्तिम अन्तिममा छौँ लगभग, होइन?
अन्तिम होइन, धेरै भइसक्यो होला।
अब तपाईँको हिन्दू धर्मलाई अलि बढी प्रायोरिटी दिनुहुन्छ तपाईँहरूले, होइन? हिन्दू धर्म, हिन्दू राष्ट्र कायम हुनुपर्छ, सनातन हिन्दू राष्ट्र भनिराख्नु भएको छ। एक थरीका व्यक्तिहरू हिन्दू धर्मभित्र अलिकति समस्या छ, विभेद छ भनेर पनि त्यो तर्कहरू गरिराखेको देखिन्छ कि। मैले जहाँसम्म लाग्छ अध्ययन गरे अनुसार यो तपाईँको चाहिँ मुलुकी ऐन 1990 को मुलुकी ऐनमा एउटा त्यहाँ चाहिँ हिन्दू धर्म के अरे भारतबाट आएको ब्राह्मणहरूले लेखेको एउटा चाहिँ ऐनमा त्यहाँ छुइने नछुइने भनेर जातीय विभेद प्रष्टसँग संविधानमा मुलुकी ऐनमा उल्लेख गरिएको छ। अब त्यसको बारेमा तपाईँहरूले चर्चै गर्नुहुन्न, यो हटाउनुपर्छ, विभेद गर्नुहुन्न भन्नुहुन्न, के अरे विभेद गर्नुहुन्न भन्नुहुन्न, तर सनातन हिन्दू राष्ट्र कायम मात्रै गर्नुपर्छ भन्नुहुन्छ कि। आम सबै नेपाललाई समेट्न सक्नुहुन्छ तपाईँ?
अब तपाईँले मेरो पहिलेको अन्तर्वार्ता हेर्नु भएको छैन होला, होइन?
होइन, मैले हेरेको छु,
जस्तो म पुष्पराज पुरूष कुन जातको म
त्यो चाहिँ मलाई थाहा छैन, थाहा नभएको कुरा म स्वीकार्छु फेरि,
हो भनेको तपाईँले जस्तो स्वामी कमलनयन आचार्य कुन जातको, कुन थरको थाहा छैन हो।
त्यो पनि तपाईँले नै खुलाइदिनु पर्यो।
स्वामी प्रपन्नाचार्य कुन थरको? तपाईँ एउटा कस्तो भने यो नेपालको समाज भाँड्नलाई एउटा व्याख्या बनाउँछन् कि विरोधीहरूले, अनि त्यो एनजिओ आइएनजिओ मार्फत, विभिन्न मिडिया मार्फत, विभिन्न त्यो दार्शनिक भनिएकाहरू खेतालाहरू मार्फत चाहिँ त्यस्ता लेखहरू लेखेर भ्रम पार्छन्। त्यो भित्र कोही पनि छिर्दैनन्। विभेदको कुराहरू पनि मुस्लिमभित्र सिया र सुन्नीको विभेद छैन।
नै त्यो सबै धर्मभित्र छ।
सुन्नु सुन्नु होइन सुन्नु हो, अब सबै भन्नु, सबै भन्नु, अब आयो, अब आयो, अब आयो हो।
म अहिले चाहिँ सबै धर्म छ, हो छ, विभेद छ, तर आफ्नो धर्मभित्र भएको विभेद हटाउनुपर्छ भन्ने तपाईँहरू किन आवाज उठाउनुहुन्न भन्न खोजेको क्या मैले।
अब हाम्रो सुन्नु, अब हाम्रो धर्मशास्त्रभित्र गुण र चरित्रको आधारमा कुरा हुन्छ। जस्तो कोरोना लागेको बेलामा छोइएन नि, त्यो जातीय विभेद हो, त्यो के हो? त्यो धार्मिक विभेद हो, त्यो के हो त्यो?
यो चाहिँ अब रोगसँग सम्बन्धित भयो।
हो। अब यही रोगसँगै कुरा आयो। म नुन पनि खान्न, मैले नुन नखाएको 11 वर्ष भयो, चिनी नखाएको म कति वर्ष भयो? 7 वर्ष भयो, होइन? घाम अस्ताएपछि हामी अन्न खाँदैनौँ। अब मसँग एउटा जडिया मांसाहारी रक्सी मासु सँगै खानुपर्ने व्यभिचारी सँगै आएर बसेर समान रूपमा भान्सा चलाऊँ भन्यो भने उसको भान्सा र मेरो भान्सा सँगै चल्छ। तर मेरो आश्रममा मैले सदस्य बन्न दिइनँ भने, मैले आश्रममा आउन दिइनँ भने, आश्रमको कुरो सिकाइनँ भने चाहिँ विभेद गरे भयो। शास्त्र छ पढ, नियम छ मान, र नियम अनुसारको व्यवहार हुन्छ भन्दाखेरि त्यो विभेद हो त होइन नि। तर विभेद हो भने जबरजस्ती पढाइयो क्या। जस्तो प्रचण्डका गार्ड सधैँ प्रचण्डकै डाइनिङ टेबलमा खाँदैनन् होला नि, गार्ड त एक ठाउँ बसेर खान्छन् होइन, प्रचण्ड एक ठाउँ बसेर खान्छन्। भोलि प्रचण्डका सन्तानको लाइफस्टाइल र त्यो गार्डको लाइफस्टाइल त एउटै मिल्दैन होला। अनि तेस्रो पुस्ताले आएर चाहिँ मलाई प्रचण्डले विभेद गर्यो भन्यो भने के अर्थ लाग्छ?
भन्न खोजेको तपाईँ यो धर्मभित्र विभेद थिएन, छैन भन्नुभयो।
छैन छैन। तर गुण र चरित्रको आधारमा भएको व्यवहारलाई वंश परम्परामा लानु गलत हो। जस्तो डाक्टरको छोरो डाक्टर हुँदैन नि, बाहुनको छोरो बाहुन हुँदैन क्या। बाहुनको छोरोले गएर चाहिँ के अरे भट्टी पसल चलाएको छ भने त्यो त शूद्र भयो नि त, बाहुन भएन नि। अनि शूद्रको छोरो चाहिँ गुरुकुल पढेर हामीसँग योग सिकेर हामीसँग सदस्यता लिएर हामीसँग बस्छ भने त ऊ त फेरि ब्राह्मणको काम सुरु गर नि त। यो प्रथा थियो।
गुरुजी म ठ्याक्कै अलिकति म तपाईँलाई सजिलो, अलिक सजिलो पनि होला
सुन्नु सुन्नु एकछिन एकछिन सुन्नु होइन, ए सकिया छैन सकिया छैन सकिया छैन। अब सुन्नु, यो शास्त्रीय व्यवस्था हो। तर नेपालका शासकले के गरे भन्दाखेरि यो शास्त्रीय व्यवस्थालाई कानुन बनाए। आज पनि तपाईँ खस आर्य हो कि तपाईँ जनजाति हो कि दलित हो कि सरकारले भन्ने हो? तपाईँ के बन्ने तपाईँको खुसी होला नि त। तपाईँ जडिया बन्ने कि तपाईँ वैज्ञानिक बन्ने कि तपाईँ के बन्ने त तपाईँको राइट्सको कुरा हो नि। आज तपाईँलाई जन्मिने बित्तिकै सरकारले के गरिदिन्छ, क्याटेगोरी लगाइदिएको छ। पार्टी खोल्यो भने पनि कोटा सिस्टम, जन्मिँदाखेरि पनि कोटा सिस्टम।
होइन, मैले जोड्न खोजेको कहाँ हो भने मैले अलिकति विगतका केही ऐनहरू, धर्मशास्त्रकै कुराहरू पनि तपाईँको चाहिँ छन् होइन।
त्यो धर्मशास्त्र होइन, त्यो शासकहरूको कमजोरी हो, धर्मशास्त्र होइन। ल एक लाइनमा जवाफ, शासकहरूको कमजोरी हो, धर्मशास्त्रभित्र त्यस्ता कुरा छैन।
अब हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र कायम गरेर यहाँको सबैलाई समेट्न सक्नुहुन्छ तपाईँहरू?
सकिहाल्छु नि। गोत्र परम्परा नछोड्ने, सबले स्त्री पुरुष उभय लेख्ने होइन। के अरे कुनै परिवार लेखेर आयो भने परिवार भन्ने शब्द सुन्दा तनाव हुन्छ भने के अरे रामचन्द्र परियार पुष्पराज पुरूष सँगै बसेपछि दुइटै गुरु भएन।
अहिले चाहिँ के समस्या भयो? धर्मनिरपेक्षताले गर्दा तपाईँहरूलाई के समस्या भयो?
अहिले संविधान खराब भयो। संविधानले मलाई मेरो नाम मलाई आफ्नो खुसीले राख्नै दिन्न।
जबरजस्ती त्यो जातिवादी संविधान बनाए अनि उनीहरूले वंशको आधारमा त्यो अझ मान्छेलाई दलित पनि बनाए। मान्छे त दलित हो, मान्छे त मान्छे हो नि, तँ दलित होस् भनेर ट्याग लगाइदिने मान्छेलाई मान्छे पो लेख्नुपर्छ त। तपाईँ जस्तो म खस आर्य होइन रे ल के, मलाई सरकारले भनेर म खस आर्य हुन्छु हुन्न रे, म नपाउने होइन। अनि तपाईँलाई चाहिँ जनजाति भनेर ट्याग लगाइदिने। सरकार आफै जातिवादी छ, सरकार आफै विभेदकारी छ, सरकार आफै कोटा सिस्टम लागू गर्छ, सरकार आफै मान्छेलाई वर्गीकरण गरेर फुटाइरहेछ, अनि धर्मशास्त्रलाई दोष दिएर हुन्छ? कुन चाहिँ शास्त्र अनुसार यो संविधान बन्यो हो? कुन चाहिँ आचार्यले चाहिँ आफ्नो थर राखेर मान्छेलाई विभेद गरेको छ? तर नियममा आएन भने त नियममा नभएको मान्छेलाई मान्दैन नि त।
मैले जान्न खोजेको के हो भने आम नेपाली जनतालाई चासोको विषय पनि हुन सक्ला, किनकि यहाँ त धेरै धर्मावलम्बीहरूको बसोबास भएको ठाउँ हो, जाति धर्म अब विभिन्न संस्कृतिहरू होइन। अब तपाईँहरू एउटा किसिमको चाहिँ राज संस्था ल्याउने एउटा अभियानमा हुनुहुन्छ होइन। अब यो धर्मनिरपेक्षताले एउटा धर्म सनातन धर्मप्रति कसरी चाहिँ प्रहार गर्यो के? तपाईँहरू खालि यही मात्रै भन्नुहुन्छ के?
धर्म सुन्नु, धर्मनिरपेक्षताले के भन्यो थाहा छ? गाई खाने र गाई पुज्ने दुइटै बराबर भन्यो।
मान्छे मान्छे बराबर होइन, मानिस एउटै होइन।
गाई खाने र गाई पुज्ने एउटै चरित्र हो।
होइन, गाई खाने कुरा नगर्नु, कुखुरा खाने कुरा गर्नुहोस्, खसी खाने कुरा गर्नुहोस् होइन, शाकाहारीकै कुरा गर्नु।
अनि जेसुकै जस्तो म शाकाहारी, मैले भने नि जस्तो ल शाकाहारी र मांसाहारी एउटै हो त?
तर
तपाईँले गुरो गोबर एउटै एउटै हो भनेर रेन्डमली भन्न पाइन्छ सत्ताले?
कसरी भन्यो ल, धर्मनिरपेक्षताले कसरी भन्यो भन्नु त ल।
हो, जस्तो सत्ताले चरित्र डिफाइन गर्नु पर्यो। यो सतोगुणी कर्म हो, यो रजोगुणी कर्म हो, यो तमोगुणी कर्म हो भने कर्मको डिफाइन गर्नु पर्यो। कुन काम उत्कृष्ट भने त राज्यले व्यवस्था गर्नु, जस्तो डक्टर इन्जिनियर हुनु चाहिँ राम्रो हो भनेर भने जस्तै, वैज्ञानिक हुनु राम्रो हो भने जस्तै त्यो डिफाइन गर्नु पर्यो। अनि यो चरित्र अनुसार म बाँच्न सकिनँ भनेपछि त मान्छेले स्वीकार्छ नि त। जस्तो मेरो क्षमता चाहिँ डक्टर हुने छैन भने त म जे क्षमता छ त्यही जाहिर गर्छु नि, तर तँ सबै डक्टर होस् भनेर भनिदिनु मिल्छ? तँ सबै इन्जिनियर होस् भनिदिनु मिल्छ? मिल्दैन नि। त्यही भएर निरपेक्षले के गर्यो भने क्रिस्चियन, मुस्लिम, हिन्दू एउटै हो भने त्यो सरासर गलत हो। अब किन सुन्नु है बहिनी, अनि मात्र बोल्नु होइन, किन नसोधी, किन नसुनी नबोल्नु न।
होइन, ल बोल्नु बोल्नु
किन भन्दा क्रिस्चियन भनेको जिसस मान्ने, बाइबल मान्ने, यति हो क्रिस्चियन भनेको। बुद्धिस्ट भनेको बुद्ध मान्ने, त्रिपिटक मान्ने, यति हो। अब मुस्लिम भनेको कुरान मान्ने, मोहम्मद मान्ने, यति हो। तर हाम्रो वैष्णव भनेको के हो? विष्णु मान्ने, विष्णु पुराण मान्ने, होइन, अनि दश अवतार मान्ने। शैव भनेको शिव पुराण मान्ने अनि शिवका मठ मन्दिरहरू मान्ने, यो हो नि त। तर सनातन हिन्दू भनेको के हो थाहा छ? कृष्ण पनि मान्ने, शिव पनि मान्ने, बुद्ध पनि मान्ने, ओमकार परिवारमा भएका सबै परम्परा मान्ने, है, मूर्ति पूजा मान्ने, होइन, यो सबै हो। सनातन हिन्दू भनेको एउटा वंश होइन, एउटा परम्परा होइन, एउटा गुरु होइन, एउटा किताब होइन, एउटा शास्त्र होइन। सनातन हिन्दू भनेको चाहिँ चराचर ओमकार परिवार, यहाँसम्म कि औँसी कहिले पूर्णिमा कहिले भने त अब चन्द्रमा मान्ने पनि सनातन हिन्दू हो क्या,
भन्नाले यो पहिचान पनि हो।
पहिचान पनि हो, होइन। यो चाहिँ के भने प्राकृतिक पहिचान, पञ्चतत्त्वमा आधारित भनेको बहुलवादी चिन्तन। सनातन हिन्दू भनेको बहुलवादी चिन्तन हो। त्यहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, तमोगुणी, रजोगुणी, सतोगुणी, होइन, त्यो चराचर जगतको अब ग्रहको चालसम्म लेखेर राखेको छ, होइन, सनातन हिन्दू भयो। तर क्रिस्चियनले त के गर्छ भने अरूलाई सबैलाई विभेद गर्छ नि त, मुस्लिमले अर्कोलाई सबैलाई विभेद गर्छ नि त। विभेदकारी व्यवस्था ल्याउनलाई, खुसी बढाउनलाई चाहिँ निरपेक्ष बनाउनु पर्दैन भन्ने हाम्रो भनाइ हो।
त्यो त म अलिकति सहज बनाइदिन्छु यहाँनिर होइन, म एउटा मात्रै होइन।
एउटा होइन, एउटा होइन, एउटा
अब जस्तै संविधानले उल्लेख गरे अनुसार सबै धर्मलाई बराबर भन्दा पनि उनीहरूको अधिकारले आफ्नो धर्म कर्म मान्न पाइन्छ भन्न खोज्या हो।
केही सकिएको थिएन।
अब यो धर्मले यही गर्नै पर्छ त भनेको छैन होला जहाँसम्म लाग्छ।
जस्तो क्रिस्चियनले हाम्रो देशमा के अरे बाइबलमा गाई खान गल्ती भनेको छैन, होइन, हामी क्रिस्चियन धर्मले हामीले गाई खान पाउनुपर्छ। म अमेरिका बेलामा खाएको थिएँ, अब चाहिँ म पशुपतिनाथ भनेर हुँदैन, मेरो गौशालामा घर छ, म यहाँ गाई काटेर खान्छु भन्दाखेरि खान दिने कि नदिने, होइन? अब एकछिन। अनि अर्को कुरो, ऊ घुमाउरो पाराले क्रिस्चियन मुस्लिम चाहिँ राष्ट्र प्रमुख भयो, राष्ट्रपति भयो। हाम्रो परम्परा के छ भने दसैँमा टिको लाउनुभन्दा अगाडि राजालाई टिको लाउने, अनि भोटो देखाउनलाई राष्ट्र प्रमुख जाने, घोडे यात्रामा राष्ट्र प्रमुख जाने छ, होइन? अनि उसले चाहिँ यो भोटो देखाउन जाँदा कुमारीलाई म पुज्दिनँ, मेरो चाहिँ यो कुमारी देवी मान्ने संस्कार छैन भनेर राष्ट्र प्रमुखले भन्यो भने के गर्ने? त्यसले हिसाब मिल्छ?
अब यो कुरा जोड्दै गर्दा के सोल्टी होटेलमा गाईको मासु पाकिरहेछ,
अनि प्रधानमन्त्री सुन, अब भन्न फेरि यो हावा कुरा नगर्नुहोस्, तपाईँलाई यसै केसमा केस लाग्छ, यही कुरामा केस लाग्छ, कसले मुद्दा हालिदिने म हाल्दिनँ, यो भने बापत तपाईँलाई केस नभन्नु के, यो पहिल्यै भनेर हामीले बुझेर त्यहाँ हेरेर छैन भने प्रमाणित भइसक्यो।
सोल्टी होटेलमा जानु, 5 स्टार होटेल होइन,
तपाईँ यस्तो यो सुनेको कुरामा क्वेसन नसोध्नुहोस्, पत्रकार जस्तो मान्छेलाई तपाईँलाई केस लाग्ला, यस्तो कुरो नबोल्नुहोस्।
त्यहाँ पाक्दैन।
हामीले बुझेर सोचेर यो त पहिल्यै हामीलाई क्वेसन आएर हामीले सोल्टीमा गएर यी सबै 5 स्टारमा छ छैन भनेर सोधेर उनीहरूले छैन भनेर जवाफ दिएर अनुसन्धानबाट टुङ्गिया विषय, नत्र हामीले लगाएर हानिहाल्छौँ ढुङ्गा, कस्तो कुरा गरेर 5 स्टारमा बाँकी राख्छौँ?
नेपालमा फाइभ
ल आज धेरै जनतालाई यो चासोको विषय छ के,
स्टार होटलमा गाई काटेको, त्यस्तो काटेको कसैले पनि प्रमाण लिएर आउनुहोस्, 24 घन्टाभित्र त्यो होटल चाहिँ हामीले घेरेनछौँ हिन्दूहरूले भने हामी नेपालमा बस्दैनौँ।
ठ्याक्कै प्रश्न पारिदिनुहोस्।
के कुरो गरे तपाईँ? यही हो कि द्वन्द्व। सनातन हिन्दूहरूको मूल्य मान्यताको विरोधीहरूलाई तपाईँले संवैधानिक रूपमा व्यवस्था दिनुहुन्छ भने देशमा गृहयुद्ध हुन्छ। अनि नेपालीहरू गृहयुद्धमा फस्ने कि प्रगति गर्ने त? त्यही भएर निरपेक्ष खारेज गर्नु पर्यो।
ल अब अन्तमा केही छ नेपाली जनतालाई?
अन्तमा नेपाली जनता, नेपाली पत्रकार, नेपाली नेता, नेपाली शासक धर्मछाडा हुन भएन। आफ्नो कुलको मर्यादा, मूलको मर्यादा, पुर्खाको योगदान सम्झेर धर्म मान्ने हुनु पर्यो पहिलो। अनि वडादेखि संसदसम्म धर्म नमान्ने मान्छेलाई भोट हाल्न भएन। अन्नदान दिँदाखेरि के अरे गतिलो बाहुन खोज्ने, द्रव्यदान दिँदाखेरि गतिलो बाहुन खोज्ने, अनि मतदान दिँदाखेरि चाहिँ जो भेट्यो त्यसैलाई दिन भएन। त्यसको चरित्र, स्वभाव, जीवनशैली, त्यसको पास्ट लाइफहरू हेरेर मात्र भोट दिनु पर्यो। नत्र हाम्रै छोरा नातिलाई बेचेर खाने व्यक्तिहरूलाई शासक बनायौँ भने हामी आफूभन्दा कमजोर मान्छेबाट शासित हुन्छौँ। त्यही भएर नेपाली जनतामा स्वधर्म र स्वदेशको पक्षमा चाहिँ विवेक आओस् भन्न चाहन्छु।
ल thank you so much.
हस्, सम्झेर आउनुभयो तपाईँहरू सबैलाई धन्यवाद।